गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सुरुवाती निर्माणको जिम्मा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले लिएको थियो होइन, जहाँ तपाईँहरू पनि सुरुमा एउटा त्यो नमुना रङ्गशाला जस्तो बनाएको थियो, त्यहाँ एउटा टुर्नामेन्ट पनि आयोजना भयो जस्तो लाग्छ। तपाईँहरूको पनि एक खालको त्यहाँ अब रङ्गशाला बन्ने भयो भन्ने खालको एक खालको अपेक्षा आशा देखिएको थियो होइन, तपाईँहरू आफै पनि जान्नुभएको थियो। पछि रङ्गशाला बन्ने क्रममा धुर्मुस सुन्तली फाउन्डेसनले हात झिक्यो, भरतपुर महानगरपालिकाले जिम्मा लियो। अहिले त्यो कहाँ के छ बन्दै होला होइन। तर अब अहिले चाहिँ मैले सुनेअनुसार सीताराम कटेल जो धुर्मुस हुनुहुन्छ उहाँ 18 करोडको लगभग भारी बोकेर हिँडिरहनु भएको छ अरे, ऋणको ब्याज तिरिरहनु भएको छ अरे, मुद्दा खेपिरहनु भएको छ अरे, देशको लागि बन्छ भनेर, खेलाडीको लागि राम्रो हुन्छ भनेर गरेको थिएँ। धेरै भव्य रूपमा आयोजना भएको एनपिएलमा पनि मलाई क्यानले सम्झिएन भन्ने खालको गुनासो चाहिँ उहाँले गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ क्या मैले।
अब एनपिएल नेपाल क्रिकेट सङ्घले आयोजना गर्यो। आयोजना गरे लगत त्यहाँ अब हामीले देशमा जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो सबैलाई त इन्भिटेसन पठाएका थिएनौँ। एनपिएल हुँदैछ भन्ने कुरा सबैलाई थाहा थिँदै थियो। सो ग्राउन्डमा जो पनि आउनुहुन्थ्यो उहाँलाई हामीले स्वागत गरेका हौँ। मलाई लाग्छ हामीले ओपनिङ र क्लोजिङ बाहेक कुनै पनि मन्त्री या प्रधानमन्त्री या कुनै पनि विशिष्ट व्यक्तित्वहरूलाई पत्र काटेर इन्भिटेसन पठाएका थिएनौँ या छैनौँ। सो एनपिएल भइरहेछ भने एनपिएल नेपाल क्रिकेट सङ्घको र नेपाल क्रिकेटको हो। त्यो ग्राउन्डमा आउन कसैले न रोक्थ्यो न टोक्थ्यो। त्यो सँगसँगै अब धुर्मुसजीलाई होइन, अब सीतारामजीलाई अब उहाँलाई हामीले सम्झे या सम्झेन भन्ने कुरा फर्स्ट अफ अल त उहाँले एउटा नेपाल क्रिकेटको लागि भनेर एउटा स्टेडियम बनाउनु पर्छ जो सुरुवात गरिदिनु भयो, त्यो क्रेडिट उहाँलाई जान्छ। त्यो क्रेडिट सँगसँगै अब स्टेडियम बनिसकेपछि सायद उहाँको पक्षमा होला या विपक्षमा होला, तर उहाँले गरेको सुरुवात एउटा पूर्णता लिने क्रममै छ अहिले। अब त्यसमा अगेन हामी नेपाल क्रिकेट सङ्घ प्रतियोगिता आयोजना गर्दाखेरि अब कसलाई बोलायो बोलाएन भने हामीले सोच्ने हामीसँग समय पनि थिएन, टाइम पनि थिएन। तर नेपाल क्रिकेटमा जोडिन नेपाल क्रिकेटलाई माया गर्ने मध्ये उहाँ पनि हुनुहुन्छ। सो उहाँको त्यति बेलाको सोच विचारलाई हामीले रेस्पेक्ट गर्दै उहाँलाई आजीवन नेपाल क्रिकेटले चाहिँ त्यो स्टेडियम बनेको खण्डमा चाहिँ सम्झिने छँदैछ। अहिलेको लागि चाहिँ अब त्यो ग्राउन्ड चाँडो बन्नुपर्छ। उहाँको ऋणको विषयमा चाहिँ त्यसमा अब संस्थागत रूपमा हामीलाई केही पनि थाहा छैन कि कति पैसा लिन बाँकी छ। हामी पत्रिका पढेर अनुमान लाउने हो नि त।
कस्तो लाग्छ तपाईँलाई जस्तो त्यस्तो कुरा सुन्दाखेरि चाहिँ?
सुन्दाखेरि दुःख लाग्छ, किनभने अब त्यो कोभिड भयो, कोभिड भइसकेपछि कति कुरो काम पनि अगाडि बढ्न पाएनन्। तर त्यो अब कुन सोच कुन विचारले उहाँले त्यो प्रोजेक्ट स्टार्ट गर्नुभएको थियो त्यसमा अगेन मैले अघि भने त्यो संस्थागत नभइकन एउटा व्यक्तिले गरेको सोच विचारलाई पनि भोलि गएर त्यसलाई सही या गलत ठहराउने धेरै कारणहरू हुन सक्छन्। त्यसैले यो नीतिगत रूपमा प्रक्रियाहरू कति पुरा भया भएन भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। उहाँको सोच एक ठाउँमा राम्रो थियो, नेपाल क्रिकेटले गर्नुपर्छ, तर त्यो काम गर्दाखेरि उहाँले कसरी काम गर्नुभयो या कोसँग गर्नुभयो भन्ने कुराको त्यो म यहाँ बसेर अनुमान लाउने या मैले टिप्पणी दिने कुनै अवस्थामै छुइनँ म। यति हो कि उहाँले क्रिकेट स्टेडियम बन्नुपर्छ भनेर सुरुवात गरिदिनु भयो, त्यो सुरुवात सायद अब पूर्णता चाँडै त्यसले पाउनेछ। अब ऋणको विषयमा त्यसको एउटा प्रक्रिया होला र त्यो प्रक्रिया पुरा भएको खण्डमा उहाँलाई पनि आरामले जति पनि उहाँसँग कुराकानी भएको छ यो चाँडोभन्दा चाँडो सल्झियोस्, सल्भ होस् भन्ने उहाँको पनि इच्छा छ र हाम्रो पनि चाहना त्यही हो कि अब यो चाँडो सल्भ होस्। अब त्यो ऋण कसले तिर्छ भन्ने कुराको निर्धारण म एउटा व्यक्तिगत रूपमा र संस्थागत रूपमा चाहिँ यहाँ बसेर मैले चाहिँ गर्न मिल्दैन।
जस्तो भेटघाट चाहिँ हुन्छ यो विषयमा?
छैन, त्यस्तो भेटघाट भएको छैन अहिले।
कति भयो भेटघाट नभएको? यो
धेरै नै भयो होला सायद अहिले त।
उहाँ आफै पनि तपाईँहरूलाई खोज्दै आउनुभएको छैन?
अनि उहाँले हामीलाई खोज्नु पनि, हामीले उहाँलाई खोज्नु पनि, किन भन्दा त्यो ग्राउन्ड त अब भरतपुर महानगरले बनाइरहेको छ। मैले भने उहाँले क्रिकेटलाई भनेर एउटा सुरुवात गरिदिनु भयो, अब भोलि गएर उहाँको नाम जहिले पनि जोडिने नै हो त्यो ग्राउन्डसँग। सो अब आफै यहाँ क्रिकेटको यति धेरै कामहरू छन् होइन, त्यसले गर्दा उहाँले गरेको कन्ट्रिब्युसन हामी रेस्पेक्ट गर्छौँ। अब भेट्नको लागि त के छ र, भेटेर।
तर झट्ट सुन्दाखेरि चाहिँ एउटा क्रिकेट खेलाडीको लागि, राष्ट्रको क्रिकेटको लागि क्रिकेट बनाउँछु भनेर लागेको मान्छे बनाउँदाखेरि सामान ल्याएको 18 करोड रुपियाँ पैसा जो राज्यले तिर्छु भनेको थियो त्यो तिरेन भनेर आज त्यसको ऋण चाहिँ अथवा ब्याज चाहिँ उसले तिरिरहेको छ भनेर सुन्दाखेरि त एउटा सामान्य क्रिकेट समर्थक भएको हिसाबले सोच्दाखेरि पनि अथवा भनौँ न एउटा क्रिकेटको एडमिनिस्ट्रेटिभ पार्टमा रहेको हिसाबले सोच्दाखेरि पनि अलिकति काहीँ न काहीँ त त्यसले हिट गर्छ होला नि।
I'm sure यो प्रोजेक्ट उहाँहरूकै अन्डर कम्प्लिट भएको भए या सबै कुराहरू अब मेबी कोभिड नभइदिए भए सायद बन्थ्यो होला होइन। तर अब दुःख लाग्दो कुरा हो कि उहाँले यति धेरै भनौँ न अब गाली सहिराख्नु भएको छ।
एक्ज्याक्टली।
मैले एक दुईवटा इन्टरभ्यू पनि सुनेको थिएँ कि अब घरबाट बाहिर निस्किन नमिल्ने अवस्थामा परिवार लगायत होइन, उहाँको वाइफ फ्यामिली सबैलेसम्म टार्गेट भएर होइन कति कुराहरू लेखेँ। तर अलिकति अब यो सामाजिक सञ्जाल पनि अहिले यस्तो भएको छ कि गाली गर्न एकदम सजिलो भएको छ होइन। त्यसैले अब त्यो सबै कुरा जोड्दाखेरि अब यो दुःख लाग्दो कुरा हो र आशा गरौँ कि यो जे जति पनि गरिनुपर्ने कुराहरू छन् यसलाई सरकारले गर्ने हो, भरतपुर महानगरले गरिदिने हो, युवा तथा खेलकुद मन्त्रालयले गरिदिने हो, राष्ट्रिय खेल परिषदले गरिदिने हो, त्यो कसले गरिदिने हो भन्ने कुरामा सायद स्टेडियम कम्प्लिट भएको खण्डमा होइन त्यो तिर्नुपर्ने पैसा I'm sure तिर्नै पर्छ। अब कहिले तिरिन्छ भन्ने कुरामा त्यो प्रक्रियागत रूपमा अब उहाँले पनि अब बसेर होइन सम्बन्धित स्टेक होल्डरसँग बसेर यसलाई सल्भ गर्नुपर्नेछ। नेपाल क्रिकेट सङ्घको तर्फबाट यदि यसलाई समन्वय गर्नुपर्ने कुराहरू छन् भने हामी त्यसको लागि समन्वय गरिदिन पनि तयार छौँ। तर यो क्रिकेट सङ्घभन्दा बाहिर आफै भनौँ न एउटा उहाँले गरेको सुरुवात भएको र त्यति बेला के कति कस्ता कारोबार भयो भन्ने कुरा हामीलाई खासै थाहा पनि छैन।
मैले सुनेअनुसार चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ क्याबिनेटले निर्णय गर्यो 12 करोड रुपियाँ तिर्नुपर्ने भन्ने, 18 करोड मध्ये 12 करोड रुपियाँ सरकारले तिर्नुपर्ने भन्ने। तर तिर्नुपर्ने चाहिँ को मार्फत भन्दा राखेपा मार्फत। राखेपाले त्यो पत्र आइसकेपछि राखेपाले होइन यो त हामीले तिर्नुपर्ने होइन, कहाँ त्यो उतापट्टि महानगरको विषय भनेर फर्काइदियो अरे। फेरि क्याबिनेटले अर्को निर्णय गर्यो अरे, भरतपुर महानगरपालिकालाई पठायो अरे। पठाउँदाखेरि चाहिँ त्यो पत्रको बेहोरालाई टेकेर तपाईँको चाहिँ त्यति बेला पैसा फ्रिज भयो अरे 12 करोड रुपियाँ।
चाँडोभन्दा चाँडो सल्भ होस् यही हो, किनकि अब उहाँले धेरै पीडा खपिसक्नु भएको छ होइन।
एक्ज्याक्टली।
त्यसैले अब यो सोल्युसन निकाल्नुपर्छ। जहिले पनि कुनै प्रब्लम छ भने प्रब्लमको सोल्युसन पनि हुन्छ। अब उसले के गर्यो, उसले के गर्यो, उसले के गरेन भन्ने भन्दा पनि अब आगामी दिनमा यसको सोल्युसन के हो त भन्ने कुरामा उहाँले सम्बन्धित निकायसँग बसेर समन्वय गर्नु पर्यो होइन। अब नेपाल क्रिकेट सङ्घको तर्फबाट यदि केही गर्नुपर्छ भने हामी त्यसलाई ट्रान्जिसन गर्नको लागि सहयोग हामीले पनि गर्नुपर्छ होइन। तर फेरि यो अलिकति संवेदनशील विषय नै हो, त्यसैले अब हामी यहाँ बसेर अनुमान लाउनु कसले के गर्यो या भनौँ न कसैले तिर्छु या गर्छु भनेर भन्ने भन्दा पनि कानुनले आफ्नै भाषा बोल्छ, त्यो आफ्नो भाषालाई कानुनी रूपमा के कति कुराहरू छन् त्यसलाई एउटा सम्झौताको रूपमा उहाँहरूले या उहाँहरूलाई गरिएका बाचाहरू के छन् त्यसलाई पूर्णता कसरी गर्ने या हुने भन्ने कुरामा चाहिँ अब उहाँहरूले समन्वय गरेर सोल्युसन निकाल्नुहुन्छ होला जस्तो लाग्छ। र त्यसमा पर्सनल लेभलमा उहाँलाई सपोर्ट छँदैछ, तर अगेन सिस्टम प्रक्रिया त्यसलाई सबैले बुझ्नुपर्छ र कानुन अनुसारै काम गर्नैपर्छ।